राजनीतिक भन्नुहोस्। र अझ भन्नुहुन्छ भने म जुन निर्वाचन क्षेत्रबाट निर्वाचित छु त्यो मेरो निर्वाचन क्षेत्र पनि एकदम बोर्डर छेउछाउकै गाउँहरू छन्। यहाँसम्म कि मेरो भोटर पनि पारी बसेका छन्, मैले भोट माग्न उतापट्टि जानुपर्छ। मेरै भोटर पनि जुन मतदाता मेरो छ तर बासी उतापट्टि उसको घर छ, किनकि भाइ भतिजमा अब बँटबारा हुँदाखेरि उहाँहरूको जग्गा उता पारी पनि थियो, तर नागरिक हाम्रै नेपालको भएकोले उहाँहरू बसाइ उता बस्नुभएको छ। तर भोट माग्दा माग्दा मैले नोमेन्स क्रस गर्नुपर्छ। त्यो अवस्थामा हामी बाँच्दैछौँ भनेपछि हामी कति नजिक छौँ भनेर त्यसलाई व्याख्या गरिरहनु परेन, किनकि त्यहाँ हाम्रो वेशभूषा, रङ, बोली चाली सबै नै मिल्ने अवस्था छ। त्यसले गर्दाखेरि हामीलाई इन्डियामा जाँदा पनि कुन देशबाट आएको भनेर भन्नु पर्दैन, किनकि त्यसैमा मिल्छ। र अझ भन्नुहुन्छ भने भाषाकै कुरा गर्नुहुन्छ भने अहिलेका केटाकेटीहरू जुन सानसाना नानीहरू छन् ती नानीहरूलाई पनि कुरा गर्नुभयो भने बरु हाम्रै भाषा उसलाई सिकाइदिनुपर्छ, हिन्दी सिकाउनु परेको छैन। किनभने अहिलेको यो मोबाइल र ल्यापटप र कम्प्युटरले गर्दाखेरि धेरै जसो कार्टुन रिलहरू उहाँहरू हिन्दीमा हेर्नुहुन्छ र ती बच्चाहरूले हिन्दी बहुत मजासँग बोल्छ, उसलाई सिकाइदिनु पर्दैन, एकदम राम्रै हिन्दी बोल्छ। भन्दाखेरि हामी कति नजिक छौँ भन्ने त्यहाँबाट बताइराख्नै परेन म मेरो बुझाइमा। तर साँच्चै भन्यो भने यो लागु औषध चाहिँ हाम्रो लागि ठुलो समस्याको रूप लिएको छ। म बोर्डर एरिया भएको कारण त्यो मेरो निर्वाचनै क्षेत्र बोर्डरमै भएकोले बिठामोड बोर्डर जुन छ त्यो मेरो निर्वाचन क्षेत्रभित्र हो र त्यो मधुवादेखि लिएर कटैया बोर्डरसम्म मेरो निर्वाचन क्षेत्र छ। र त्यहाँको 2 बजेपछिको जुन अवस्था हेर्छौँ हामीले त्यो दुखदायी अवस्था छ। मैले धेरै ठाउँमा यो कुरा बोल्दै गरेको छु कि अहिलेको युवाहरू भनेको खुल्ला बोर्डर छ, जान्छन् उतापट्टिबाट ट्याब्लेट खान्छन्, यतापट्टि आइरहेको छ। त्यसलाई कन्ट्रोल गर्नको लागि हाम्रो युवाहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। हामीले के भन्ने गरेका छौँ भने जुन पनि आन्दोलन होस्, चाहे सामाजिक रूपान्तरण होस् या कुनै पनि परिवर्तनकारी जुन भूमिका हुन्छ त्यो भूमिकामा युवाको भूमिका सबैभन्दा माथिको अहिलेसम्मको दर्जा दिएको छ। र मलाई लाग्छ अब यो विषयमा पनि हाम्रा युवाहरू, नेपाल भारतकै युवाहरूले मिलेर यो काममा हामीले सहयोग गर्नुपर्छ भन्ने मेरो बुझाइ छ। मैले सुरक्षा प्रशासनहरूसँग पनि कुरा गरिराख्दाखेरि उहाँहरूले पनि के भन्नुहुन्छ भने लिएर आयो भने हामीले त्यहाँ खोज्ने हो र चेक गर्ने हो, तर उतैबाट खाएर आइदिनुहुन्छ र पहिले जस्तो त्यो अब ड्रिङ्क्स गर्दा यसो मापस गरेर सुन्न पनि पाइन्थ्यो। कहीँ न कहीँ हाम्रा बच्चाहरू जुन छ, म त के भन्छु भने जुन हाम्रो भविष्य छ ती भविष्य अन्धकारतिर जाँदैछ। त्यसमा चाहिँ युवाहरूको भूमिका निर्वाह हुनुपर्छ र उहाँहरूले भूमिका खेलिदिनु भयो भने हाम्रै प्रदेशबाट पनि यसमा सहयोगी भूमिका हुन्छ। र मलाई लाग्छ भारत राष्ट्र जुन हाम्रो मित्र राष्ट्र हो उहाँले पनि यसमा हामीलाई सहयोग गर्नुहुन्छ, किनभने बच्चा भनेको सबैको भविष्य हो। कसैले पनि बच्चालाई राम्रो नराम्रो होस्, नराम्रोतिर धकेल्न त चाहँदैन कुनै पनि देशले। त्यसले गर्दा त्यसमा हाम्रो मित्र राष्ट्रले पनि सहयोग गर्छ भन्ने मेरो बुझाइ हो। त्यसमा हाम्रो पहल होस् भन्ने मेरो अनुरोध। र म फेरि